So hello and नमस्ते, welcome back to my channel, welcome back to my video। साथीहरू के छ त हालखबर, सबैजना आराम कुशली हो र म पनि एकदम ठिकठाक नै छु भन्नु पर्यो अहिलेसम्म चाहिँ हैन। र फेरि पनि तपाईहरुको सामु मैले अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो त्यही हो, अब आजको भिडियो हुनेवाला छ बब्बाल रियाक्सन भिडियो। केही दिनदेखि मैले भिडियो पनि हाल्नु पाइरहेको थिइनँ। सो अब भिडियो अब रियाक्सन भिडियो नै हाल्ने भन्ने कुरा अब आफूलाई मनमा, मेरो मनमा आयो है। त्यही भएर चाहिँ मैले अब सोचेर चाहिँ भिडियो चाहिँ के कस्तो छ त, के कस्तो माहौल छ त भिडियोको, के कस्तो भिडियो चाहिँ रियाक्सन गर्नुपर्ने हो त हैन। अब त्यही भएर चाहिँ मैले अब तपाईँहरूको सामु रियाक्सन भिडियो लिएर आइसकेको छु। र यो आजको भिडियो चाहिँ हाम्रो नयाँ चुनावी माहौल चलिरहेको छ केही दिनदेखि हैन। अब चुनाव आउँदैछ बिस्तारै बिस्तारै, फागुन 23 गते न कति गते हो कुनै चुनाव आउँदैछ। सो त्यसैको बारेमा हल्का कमेडी रोस्ट टाइपको भिडियो छ, रियाक्सन गर्नुपर्ने, त्यसैलाई म रियाक्सन गर्नतर्फ लागिरहेको छु। मेरा विगतका रियाक्सन भिडियोहरूमा चाहिँ तपाईँहरूले हल्का माया देखाइदिए जस्तो गर्नुभएको छ। अब चाहिँ जस्तो मात्रै होइन, माया देखाइदिए जस्तो मात्रै होइन है, माया देखाउनु पर्यो, साथ सपोर्ट देखाइदिनु पर्यो साँच्चीकैमा। र अब त्यसपछि अब तपाईँहरूले साथ सपोर्ट देखाइदिनु भयो भने मलाई मोटिभेसन मिल्छ, फेरि अझै नयाँ नयाँ कन्टेन्टहरू ल्याउनको लागि चाहिँ म प्रेरित हुन्छु होइन। सो त्यही भएर चाहिँ आजलाई अब रियाक्सन गर्नतर्फ लागौँ है त, धेरै कुरा नगरौँ, let's go केटा हो।
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
खतरा होला जस्तो छ आजको रियाक्सन भिडियो।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ। तर होइन, भोट हाल्छु लतपत।
अनि कसरी सूर्यमा हाल्दा अनि एमाले
बुढोले खतरा कुरो गर्यो त यार।
म कस्तो भने मैले जहाँ मत हाल्यो त्यो हारेको छ, म केपीले हाल्ने हो।
लोदर नै रहेछ यार बुढो, लोदर नै रहेछ यार।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश कहाँ के विकास गर्यो ओलीले?
गरे होइनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न, हान्नु पर्यो मुड्कीले गएर।
स्याबिज बाजु यार, स्याबिज बाजु।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी। एमाले र माओवादी त सखाप।
सखाप।
काङ्ग्रेसको पो 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्रै।
होइन यार, खतरा हो यार, घन्टी नै हो।
गर्लफ्रेन्ड है?
नहीं है भाइ, नहीं है।
ओए दाइ, गाडी आयो त, यसमा जाने होइन?
हरियोमा नजाने।
किन?
काङ्ग्रेस हो, काङ्ग्रेस।
प्योर यो चाहिँ स्वतन्त्रै हुनुपर्छ।
जाने त?
बालेन फ्यान। यो नि त औरा, 1000% औरा। Let's go.
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
यतिको मान्छे चाहिँ हेर्नुपर्छ है केटा हो, यतिको मान्छे चाहिँ हुनुपर्छ है।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्नु,
ठोक्नु, बालेनलाई ठोक्नु।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
घन्टीमा हो,
यतिकोले चाहिन्छ है केटा, चाहिन्छ है।
होइन, सोभिको केन्द्रीय अध्यक्ष हो फेरि।
लभली छ त हौ।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता।
लभली आमै खतरा हो यार।
हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर सबै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म।
आमै एउटा आमाको दिमाग आइसक्यो है। अब कसको, अब चाहिँ सबैको दिमाग पलाउनु पर्यो।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीलाई एक दुई दिन झलाउँछ, तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
होइन यार, यत्रो हुँदा पनि मान्छेको दिमाग चाहिँ किन नआइरहेको छैन यार अझैसम्म पनि।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
यो चाहिँ स्याबै छ, मैले हेरेको थिएँ। गगन थापालाई के भन्ने यो?
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
सिधा कुरा है केटा, सिधा कुरा है।
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। अब अहिलेको साल भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
खतरा है खतरा, यतिको मान्छे हुनुपर्छ यतिको।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेँ।
5 वर्ष काम गर्नु, अब आउनुभयो 4 नम्बर क्षेत्रमा, त्यसपछि
यो मान्छेलाई लागेको छ।
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्नु मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
यो चाहिँ कस्तो भन्दाखेरि अघि एउटाले भन्थ्यो नि के अरे केपीको पैसा ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने भन्ने जस्तो त्यस्तै कुरा गरेको थियो यसले त। के छ भने सूर्य चिन्हमा मतदान गरौँ अरे। ला काइस मतदान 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 होइन मुतदान
चाहिँ तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
यो मान्छेलाई चिल छ यार।
यो कार्यक्रममा केपी शर्मा ओली आउनु भइरहेछ, हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी
जेन्जी हो बुवा।
जेन्जीको बाउ कसले के भन्छ, कसले के भन्छ?
हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो। घन्टी अहिले घन्टी
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ए अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
नयाँ खालको शेरबहादुर इन मार्केट।
एमालेमा नि भोट हाल्यो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। अहिले चाहिँ घन्टी।
बाजे कडा छ नि, जोसमा छ।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लाज गरेर सुत्नेले विकास गर्छ।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त, अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा थियो त्यो जोगाउनु पर्छ।
सही हो, सही हो।
सर्लाही 4मा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधेर।
यो चाहिँ सही छ।
रवि दाइको घन्टीमा जाने हो, मासु भात
खाने हो,
खाने हो,
घन्टी टिनी नि, घन्टी टिनी नि, आहाई।
नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, नेकपा एमाले जिन्दाबाद, भोट केमा
केटाकेटीहरूलाई चाहिँ कसले सिकायो?
भोट चाहिँ घन्टी छापमा, ऋषि तामाङलाई जिताउ अभियानमा।
टेन्सन छ यसलाई फेरि।
ओन्ली घन्टी।
खतरा छ त।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
त्यही भएर हो के बिक्ने भनेको चाहिँ यस्तैमा हो।
घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली, नत्र अरूलाई त आउन दिने उही छैन।
इन्डियन।
विदेशी दलाल जो छ लुकेर होइन।
भेट्नुभयो त बालेनलाई?
भेट्न त भेटिनौँ, तर नजिकबाट देख्यौँ। हजुर, भेट्न पायौँ त्यति नै हो हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गर्न कलेज बन्द गरेर आएको म।
यतिको मान्छे केटा नेपाली भएन नि कसले गर्छ हौ?
दाइ सूर्य छ?
सब त्याग्न तयार।
सूर्य छैन घन्टी छ। सूर्य छैन घन्टी छ।
कन्टेन्ट राम्रो छ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग ल तँलाई मैले फुलको माला लगाएँ।
यतापट्टि केपी शर्मा ओलीको समर्थक रहेको छ भने
बालेन लाइनमा भोट हाल्नु। ला ला।
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान यहाँ नेपाल।
आमै पनि जोस कडै छ है।
ज्यान मारा को?
ए जोसुकै होस् नि, नानीहरू मार्ने को हो?
बात त सही है।
के गफ गर्नुपर्छ र? आफ्नै मान्छे हो नि गाउँका, छर छिमेकी, इष्टमित्र, कुलकुटुम्बा, नर नातो।
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हौ।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
मन छुयो यार, मन छुयो यार यो लाइनले।
केपी ओली पनि त हो नि, केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त।
यत्तिकै भन्नुपर्छ।
त्यही हो।
भोट्केमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लाइ उड्यो। अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्धन बन्धन देश।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
यसलाई थाहा रहेछ, यसको चाहिँ दिमाग खुले जस्तो छ है केटा।
Bye bye tata.
कसले जित्छ त मलाई सरकार छैन। परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई
मुखमा सही पनि
एउटै बालेन शाहले।
केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ? तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको हामी भाग्यमान। म चाहिँ भन्छु अरू के छ, म भाग्यमान, किनभने मेरो मत यसपालि सही ठाउँमा।
ल ल साथीहरू, एकजनाको मत मात्रै सही ठाउँमा गएर भएन, सबैजनाको मत सही ठाउँमा जानु पर्यो, सही मान्छेलाई जानु पर्यो है। यो पार्टी पार्टी भनेर केही पनि हुँदैन साथीहरू है। मान्छे चिन्नु पर्यो, मान्छे चिनेर मात्रै भोट लाउनु होला है। यो पालि सबैको भोट परिवर्तनको लागि, ठाउँ परिवर्तन होइन, देश परिवर्तनको लागि। देश परिवर्तनको लागि हामीलाई एउटा लिडर चाहिएको छ साथीहरू। सो त्यही भएर भोट यसैलाई हालौँ, यही मात्रै राम्रो मान्छे हो, अरू राम्रो छैन भन्ने कुरा होइन। तर पार्टी नराम्रो हुनसक्छ, तर मान्छे राम्रो हुनसक्छ नि त त्यो ठाउँमा हो। त्यही भएर चाहिँ तपाईँहरूले भोट राम्रो ठाउँमा हाल्नुहोला, तपाईँहरूले दिएको भोट खेर नजाओस्। यति भन्दै आजको भिडियो रियाक्सन भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो यहीँनिर अन्त्य गर्न चाहन्छु म। तपाईँहरूलाई के कस्तो लाग्यो, सो मन परेमा लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो मन परेमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ, के भयो के भएन होइन, के मिलेको छ के मिलेको छैन भन्ने कुरा तपाईँहरू आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। र जाँदा जाँदै अन्तिममा सबैजनाले घन्टी बजाएर पनि जानुहोला है त। त्यही हो भन्न चाहन्छु। ल bye bye, see you in next video.